चोभारको पौराणिक कथा र आदिनाथ लोकेश्वर मन्दिरको रूपान्तरण। स्वयम्भू पुराण र स्थानीय किंवदन्ती अनुसार काठमाडौँ उपत्यका पहिले विशाल ताल थियो। तिब्बत चीनबाट यहाँ आएकी देवी मञ्जुश्रीले चोबार खाँचोमा खाँचो कोरेर पानी निकाली बसोबास गर्न योग्य भूमि सृजना गरिन्। यस समय देवीले पहाडको टुप्पोमा देवता चाङ्गरासिन तिब्बती बाख्राको मन्दिर स्थापना गरेको विश्वास गरिन्छ। मन्दिरको वरिपरि बस्ने पुजारी परिवार र सहयोगीहरूले पछि बस्ती बसाए, जसको नाम चोभार राखिएको हो। मन्दिर बौद्ध विहार परिसर बन्यो र यस बस्तीको नाम मठको नामबाट चोबार व्युत्पन्न भएको हो। चोबार नाम नेवारी शब्द चोभाबाट आएको मानिन्छ। चोको अर्थ पहाडको टुप्पो हो र बाहा भनेको मठ हो। यसरी चोबारको अर्थ पहाडको टुप्पोमा अवस्थित मठ हो। आजको दिनमा यो मन्दिर आदिनाथ लोकेश्वर मन्दिरको नामले परिचित छ। मन्दिरको रूपान्तरणसँग सम्बन्धित एक प्रसिद्ध किंवदन्ती पनि छ। रथ पर्वका क्रममा बल्खुस्थित कुमारीपाटी नजिक भगवान चङ्रासिनको रथ दुर्घटनाग्रस्त भएको थियो। रथलाई सहजै तान्दै गर्दा एउटा पाङ्रा जमिनमा खस्यो र रथ रोकियो। यस बीचमा भगवानको मूर्ति रथबाट गुमेको थियो र विश्वास गरिन्छ कि तिब्बती लामाहरूले मूर्तिलाई चोरेर ल्हासा तिब्बत पुर्याए। यसकारण मन्दिरमा धेरै वर्षसम्म मूर्ति बिना पूजा गरिएको थियो। एक दिन चोबार गाउँका एक गोठालाले बागमती नदीको सङ्गमस्थल नखु नदीको किनारमा आफ्नो गाईलाई ढुङ्गामा दुध चढाएको देखे। चकित गोठालो ढुङ्गाको नजिक पुग्दा भगवान आदिनाथको रूप देखेर अचम्मित भए। पौराणिक कथा अनुसार भगवान आदिनाथ साना गाउँमा बस्दै र रक्षक देवता स्वरूप पुजिएका थिए। तर जब गाउँमा महामारी फैलिन थाल्यो र धेरैको ज्यान गयो, गाउँलेहरूले आक्रोशित भई भगवानलाई नखु नदीमा फालिदिए। मूर्ति पानीमा बग्दै उक्त स्थानमा विश्राम गर्न पुग्यो। यस खबरपछि गाउँलेहरूले र्याली निकालेर मूर्तिलाई चोभार मन्दिरमा ल्याए र विशेष अनुष्ठानसँग मूर्तिलाई मन्दिरमा पुनर्स्थापन गरे। मूर्तिको आगमनको यादमा प्रत्येक वर्ष चैत्र दशैंको अवसरमा चोभारदेखि नखु दोभानसम्म शोभायात्रा आयोजना गरिन्छ। ऐतिहासिक दस्तावेजका अनुसार चोभारको मन्दिर राजा अंशुवर्माले 7औं शताब्दीमा लिच्छवी कालमा निर्माण गरेका थिए र यो लोकेश्वरलाई समर्पित थियो। मठको दक्षिणपट्टि स्थित आदिनाथको 3 तल्ले प्यागोडा मन्दिर 15औं शताब्दीमा बनाइएको हो र मल्लकालमा 1640 इस्वीमा पुनर्निर्माण गरिएको थियो। मन्दिरमा फेला परेको पुरानो शिलालेख अनुसार मन्दिरको समापन 1661 एनएसमा भएको थियो, जसमा पाटनका राजा सिद्धि नरसिंह मल्ल र उनका छोरा श्रीनिवास मल्ल उपस्थित थिए। जलविनायक मन्दिर राजा शिवसिंह मल्लले विक्रम सम्वत 723मा निर्माण गरेका थिए। सुनले ढाकिएको शिखर पाटनका राजा श्रीनिवास मल्लले विक्रम सम्वत 889मा थपेका थिए र एनएस 871मा काठमाडौँका राजा राज्यप्रकाश मल्लले प्यागोडा शैलीमा मन्दिरको पुनर्निर्माण गरे। मल्लकालको एक विशेषता भनेको आदिनाथ मन्दिरको 60 मिटर पूर्वमा रहेको मौलो बलिपोल हो, जहाँ बडा दशैं र चैत्र दशैंका समयमा दुर्गाको पूजामा पशु बलि चढाइन्छ। यो मौलो र मन्दिरको उत्तरमा रहेको सानो नानी सैन्य परेड मैदानले यस क्षेत्रको सैन्य महत्त्वलाई देखाउँछ। पहाडको टुप्पोमा स्थित चोभार एक रणनीतिक स्थलको रूपमा प्रयोग भएको अनुमान गरिन्छ। यसले चोभारलाई एक ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण बनाउँछ। ईश्वरी राजमार्गको निर्माणसँगै यो मार्ग चोभार गाउँको सट्टा बाइपास गरिएको छ। 1974मा हिमाल सिमेन्ट कारखानाको स्थापना र आदिनाथ र जलविनायक मन्दिर बीचको ढुङ्गा उत्खनन कार्यले परम्परागत दक्षिणकाली काठमाडौँ मार्गलाई अवरोध गर्यो। आदिनाथको रथ पर्व गुणकामदेवद्वारा सुरु गरिएको परम्परा। यो विश्वास गरिन्छ कि राजा गुणकामदेवले 733 एनएसमा आदिनाथको रथ महोत्सवको सुरुवात गरेका थिए। यो पर्व ठूलो सांस्कृतिक महत्त्वको छ र चैत्र दशैंका अवसरमा गाउँलेहरूले यसलाई मनाउने गर्दछन्। चाडपर्व औपचारिक रूपमा चैत्र शुक्ल प्रतिपदाबाट सुरु भए पनि पर्वको तयारी माघ शुक्ल प्रतिपदाको दिनदेखि पूजाका सामग्री र भाँडाकुँडा जम्मा गरेर अघिबाट सुरु हुन्छ।
चैत्र शुक्ल प्रतिपदाका दिन बाहलको पूर्वी मुख्य ढोकाको उत्तरपट्टि रहेको ढुङ्गा मञ्चमा देवतालाई विशेष स्नान गराइन्छ र विभिन्न अनुष्ठानका साथ पूजा गरिन्छ। पर्वको मुख्य आकर्षण चैत्र शुक्ल अष्टमीमा हुन्छ, जसलाई चैत्र दशैं पनि भनिन्छ, जब भव्य रथ यात्रा आयोजना गरिन्छ। जुलुस मन्दिर परिसरबाट सुरु भएर नक्खु दोभानसम्म जान्छ र पछि मन्दिर परिसरमा फर्कन्छ। यस जीवन्त उत्सवले देवता आदिनाथलाई भक्ति र श्रद्धाका साथ सम्मान गर्ने परम्परालाई जारी राख्छ। यो उत्सव यस क्षेत्रको महत्त्वपूर्ण सांस्कृतिक घटनाको रूपमा मनाइन्छ। कार्तिक मेला आदिनाथ मन्दिरमा एक महिना लामो पर्व। कार्तिक मेला कोजाग्रत पूर्णिमा आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म अक्टोबर र नोभेम्बर महिनामा एक महिना लामो पर्वका रूपमा मनाइन्छ। यस अवधिमा भक्तहरूले प्रत्येक बिहान आदिनाथ मन्दिरको दर्शन गर्न र विशेष अनुष्ठान गर्न आदिनाथ मेला भनिने पर्वमा सहभागी हुन्छन्। पारम्परिक रूपमा यस अवधिमा मानिसहरूले एक महिना लामो व्रत बस्ने गर्दछन्, जसलाई नेवारीमा माया अप्सन र नेपालीमा मास व्रत भनिन्छ। व्रतको क्रममा भक्तहरू खाना खानबाट टाढा रहन्छन् र केही अवस्थामा पानी मात्र पिइन्छ। यद्यपि आधुनिक समयमा यो व्रत छोटो बनाइएका छन् र धेरै मानिसहरूले 5 दिनको निर्जला व्रत गर्ने गरेका छन्। व्रत तोड्दा दाम्पत्य जीवनमा कलह वा सम्बन्धको टुटन हुने विश्वास छ र यसैले व्रतलाई जिम्मेवार पति वा पत्नीले पूरा गर्नुपर्छ। यस परम्पराले चाडपर्वमा आध्यात्मिक र सांस्कृतिक महत्त्व थप्दछ र दाम्पत्य जीवनमा प्रतिबद्धता र जिम्मेवारीको महत्त्वलाई प्रकट गर्दछ। चोबार मन्दिरमा भाँडा र प्यान चढाउने एक अद्वितीय परम्परा। चोबार स्थित आदिनाथ मन्दिरको मुख र वरिपरिका भवनहरूमा झुन्डिएका भाँडा र प्यानहरूको अत्यधिक सङ्ग्रहको लागि प्रसिद्ध छ। काठमाडौँ उपत्यकाका मन्दिरहरूमा भक्तहरूले चढाउने खाना पकाउने भाँडाहरू सजाउनु सामान्य भए तापनि चोबार मन्दिरको भाँडाकुँडा प्रदर्शनी विशेष रूपमा उल्लेखनीय छ। यी भाँडाहरू मन्दिरको पर्खाल, विश्रामगृह, सत्तल र मन्दिरको वरिपरिका अन्य संरचनाहरूमा टाँसिएका छन्। जब सबै उपलब्ध ठाउँ भरिन्छ, मन्दिरका पर्खालहरूमा पनि यी वस्तुहरू झुन्ड्याइन्छ। यो प्रचलन मन्दिरको महत्त्वपूर्ण र सजावटी विशेषता बनिसकेको छ, जसले यसलाई अन्य मन्दिरहरूभन्दा अलग राखेको छ। मन्दिरहरूमा प्रसाद चढाउने प्रचलन सामान्य भए तापनि चोबार मन्दिरको भाँडा र भान्साको सामानको प्रदर्शनी दुर्लभ र विशिष्ट छ। यस मन्दिरको भिजुअल पहिचानको अभिन्न हिस्सा बनेको छ। यद्यपि यो अभ्यास कसरी सुरु भएको भन्ने ठोस जानकारी छैन, तर यसको उत्पत्ति समुदायमा एक पुरानो सम्झनाका रूपमा संरक्षित छ। यो परम्परा जनसङ्ख्यामा महामारी जस्तै सनपक्स, हैजा, क्षयरोग र मलेरिया जस्ता रोगहरूको व्यापकता र उनीहरूले निम्त्याएका धेरै प्रारम्भिक मृत्युहरूसँग जोडिएको छ। जब मानिसहरू सन्तान बिना मरे, उनका पति बिहा प्राय आत्मदाह गर्ने सती प्रथा अनुसरण गर्थिन्। यस्तो समयमा मृतकको दाइजो क्वासा घरमा प्रयोगविहीन रहन्थ्यो र यसले परिवारका सदस्यहरूलाई दुःखको अनुभव दिन्थ्यो। यस पीडालाई कम गर्नका लागि ती भाँडाकुँडा मन्दिरमा चढाइन्थे। सती प्रथाको अन्त्य भए तापनि मन्दिरमा भाँडा चढाउने परम्परा जारी रह्यो। बसजा छागो भनिने यस परम्परामा यदि कुनै व्यक्तिको मृत्यु सन्तानविहीन हुन्छ भने उनका परिवारजन मन्दिरमा भाँडा, प्यान र भान्साका अन्य सामान झुन्ड्याउँछन्। यदि मृतकसँग धार्मिक पाण्डुलिपिहरू छन् भने ती स्थानीय पुजारी वा ज्योतिषीहरूलाई दिइन्छ। यसरी समुदायले मृतकलाई सम्मान गर्दै र भावनात्मक बोझलाई कम गर्न प्रयास गर्दछ। धन्यवाद।